यसरी चाहिँ सङ्गति जान लागिरहेका छौँ, घर अर्पण सङ्गति है। यहाँबाट एकदम तल हो भनिराखेका छन्, तर चाहिँ हामी कहाँ हो थाहा छैन है। नयाँ घर बनेको हाम्रो विश्वासीको, त्यस कारणले गर्दा चाहिँ हामी जान लागेका हौँ है। अनि यो बाटोको दृश्यहरू कस्तो छ अनि तर पनि हामी तपाईँहरूलाई देखाउनेछौँ है त्यो दृश्य। धर्म र कर्मले मान्छेलाई मुक्ति दिँदैन, मृत्युले छुटकारा दिनलाई पैसा लिँदैन। धर्म र कर्मले मान्छेलाई मुक्ति दिँदैन, मृत्युले छुटकारा दिनलाई पैसा लिँदैन। विश्वास गर येशूमा, स्वर्ग निश्चित छ। येशूको बलिदानमा जीवनको जित छ। येशूको बलिदानमा जीवनको जित छ। देखेको त छैन, तर यो भने तल त जानु पर्ला पक्का। येशूको बलिदानमा जीवनको जित छ।
भयो बन्द गर्ने।
नो, तिम्रो हात गलेको हुन्छ क्या। खोला झैँ हाम्रो डगी हो।
कता हो ल हिँड्नु।
ल ल हिँड्नुहोस् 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 हिँड्नुहोस्। ल ल ओके। हामी गाइज हामी तयारी छौँ। पछाडिको गाइजहरूलाई देखाइदिनुहोस् त कस्तो हुनुहुन्छ पछाडिको गाइजहरू। हेर्ने गाइजहरू है, हामी यसरी गइरहेका छौँ। हामी समयमा घुम्छौँ, समयमा हिँड्छौँ, समयमा रमाइलो गर्दछौँ र समयमा परमप्रभु परमेश्वरको काम गर्दछौँ गाइज, होइन? किनकि परमप्रभु परमेश्वर नै सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर र परमप्रभु परमेश्वर नै सारा मानव जातिलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यस कारणले हामी उहाँको आराधना गर्नुपर्दछ। र उहाँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ र उहाँ नै ख्रीष्ट हुनुहुन्छ भनेर मानिसले नजानेको कारणले गर्दा आज संसारलाई हामी सुनाउनको निम्ति, संसारले नै ख्रीष्ट नै प्रभु हुन् भनेर जान्नको निम्ति अनि मानिसले सुसमाचार सुनाउनु पर्दछ। किनभने मानिसले परमेश्वरदेखि अनाज्ञाकारिता भएको कारणले गर्दा, साँच्चै नै परमेश्वरदेखि टाढेको कारणले गर्दा, अनाज्ञाकारीले परमेश्वर र मानिसको सम्बन्ध नै टाढा गरेको कारणले गर्दा परमेश्वरले यो योजना बनाउनु भयो। मानव जाति पापमा परे, त्यस कारणले परमेश्वरले यो योजना बनाउनु भयो कि मानिसको पाप क्षमा गर्नको निम्ति साँडे र बोकाको बलिदानले मानिसको पाप क्षमा हुँदैन थियो। त्यस कारणले गर्दाखेरि मानिसको पापको क्षमा गर्नको लागि मानिसको नै बलिदान जरुरी पर्थ्यो र त्यसले मृत्युलाई जित्नुपर्ने थियो। र मृत्युलाई जितेपछि उहाँले स्वयं म नै परमप्रभु परमेश्वर हुँ भनेर आफ्नो त्यो चिजलाई देखाउनु भएको कारणले गर्दा साँच्चै नै जतिले उहाँलाई विश्वास गरे र उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर उहाँलाई जाने र जतिले जाने उहाँका आराधना गर्नको लागि चाहिँ उनीहरू तर्खर भए। त्यस कारणले गर्दा आज हामी ख्रीष्टलाई विश्वास गर्दछौँ भने हाम्रो प्रार्थनाहरू परमप्रभु परमेश्वरप्रति चाहिँ जाँदछ। त्यस कारणले हामी न बलले, न शक्तिले, परमप्रभु परमेश्वर भन्नुहुन्छ आत्माले। त्यस कारणले गाइजो, हामी चाहिँ सधैँ चाहिँ परमप्रभु परमेश्वरको आराधना गर्दछौँ र उहाँका आज्ञाहरू चाहिँ हामी मान्दछौँ र सदा उहाँलाई नै हामी आराधना गर्दछौँ। र तपाईँहरू पनि जतिले उहाँलाई चिन्नुभएको छैन, तपाईँले आराधना गर्नको निम्ति तयारी हुनुहोस्। ख्रीष्टलाई जान्नको निम्ति तपाईँहरू तयारी हुनुहोस्, किनकि जो ख्रीष्टमा छ त्यो नयाँ सृष्टि हो गाइजो, होइन? के हो त? जो ख्रीष्टमा छ त्यो नयाँ सृष्टि हो। आज जति ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरू नयाँ सृष्टिका व्यक्तिहरू हुन्। त्यस कारणले हामी सही नयाँ सृष्टिका व्यक्तिहरू हौँ। पुरानो बितिगयो अनि यो संसार सधैँभरि रहँदैन गाइज हो। त्यस कारणले हामी सुसमाचार सुनाउँदछौँ। अनि साँच्चै नै ख्रीष्टलाई विश्वास गऱ्यो भने हाम्रो पापहरू परमप्रभु परमेश्वरले नै क्षमा गर्नुहुँदछ। त्यस कारणले गर्दा आजै नै तपाईँहरूले चाहिँ ख्रीष्ट प्रभुलाई अनि विश्वास गर्न लागि तपाईँहरू तर्खर हुनुहोस् गाइज। यही म भन्न चाहन्छु तपाईँहरूलाई सामान्य, किनभने ख्रीष्ट नै प्रभु हुनुहुन्छ।
भयो।
तलै हामी तलै पुग्नुपर्छ, तल।
8 मिनट।
8:50। मोरको चिल्लही, मोरको चिल्लही नकिन।
ए।
इधर जाएका हौ है।
जय मसीह।
सम्पूर्णलाई जय मसीह।
ल, ममिया दिदीको।
Hello guys.
Guys, हामी यसरी यहाँ आइपुगेका छौँ हाम्रो सङ्गति घरमा। हामी यहाँ सङ्गति गरेर फेरि फर्किनेछौँ। तपाईँहरूको सामान्य हाम्रो दिदी यहाँ हुनुहुन्छ, उहाँले चाहिँ कुर्सी जोगाड गर्दै हुनुहुन्छ हामी बस्नको निम्ति।
परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले यो गीत पनि हामीले असल तरिकाले गाउन सक्यौँ। आउनुहोस्, हामी फेरि पनि अब कोरसलाई यतिकै छोड्दै हामी एउटा भजन।
गाइस, यस घरमा हामी आएर आराधना गऱ्यौँ। अति सुन्दर घर बनेको छ है। कति यसरी चाहिँ बनाउनु भएको छ। यो चाहिँ किचन, यसै हामी यहाँ हेर्न सक्छौँ। अझै यसै गरी यस घरमा टोयलेट थियो र यसरी चाहिँ घर बनिएको छ यस ठाउँमा। यसरी बनाइएको छ। ल गाइस, हेर्नुहोस्, यो के हो त? यो पहिला केरा खेती है गाइस, होइन? टक्क यहाँ चाहिँ केरामा चाहिँ आएर चाहिँ यस्तो गरेर चाहिँ अब भिडियो रेकर्ड गरिराखेको छु गाइज होइन है। तपाईँले पहिला केरा खेतीमा पनि देख्नुभयो होला, तर अहिले चाहिँ म केरा खेतीमा नगएको घरको चाहिँ आँगनमा छु क्या गाइज होइन। ठक्क चाहिँ आँगनमा हेर्नु है, यसरी सर्लक्क हेर्नुहोस् त। अब यो केरा पाक्यो भने यसरी खाइदिने हुन्छ, गर्दै खाइदिने हुन्छ, गर्दै खाइदिने हुन्छ गाइज होइन। केरा चाहिँ कति मजाको केरा छ। ल गाइस, घरमा हामी सङ्गति गरेका छौँ। ल ल ल, खानुहोस्, खाएर टन्न खानुहोस्, जिङ्ग्रिङ्ग मोटाउनुहोस्, अरू केही जान्दिनँ म। टट्ट ल भाइ, जिङ्ग्रिङ्गै मोटाउने खाएर है।
मलाई
मलाई चिया पच्दै पच्दैन।
त्यो भोक लागेको बेलामा भात याद आउँछ क्या, फाल्यो भने।
बरु भातै खान्छु म,
मैले मासु भात फालेको थिएँ भने याद आउँछ।
अमन भाखा अनि फेरि बिस्तारै खाँदैछु उसँग गरेर।
चिया चाहिँ मलाई मन
अरू त होइन, अरू चाहिँ बरु पचाउन सक्दिनँ होला, चिया चाहिँ पचाउँछु जस्तो लाग्छ।
चिया त त्यो दुईचोटि
त्यही भएर
खान्छु नि 3 कप
मुत्ने मुत्ने भइहाल्छ।
दुधको चिया खायो भने झन् ग्यास्ट्रिकै हुन्छ।
कफी हालेर, दुईचोटि कफी हालेर एकचोटि कफी नहालेर।
दुधको चियाले दिदी बर्बादै बनाउँदो रहेछ नि,
अनि पुरै बानी नपरेपछि झन्
पुरै छोडिदिनु। दुधको चियालाई बानी पार्नुपर्छ,
सधैँ खायो भने बानी।
सधैँ खायो भने त बानी लाग्छ।
बानी पऱ्यो भने ग्यास्ट्रिक हुँदैन।
भिडियो बनाउँदै।
ल गाइज होइन, दुधको चियालाई बानी पार्यो भने ग्यास्ट्रिक हुँदैन रे। तपाईँहरू बानी पार्नुहोस् है, अरू केही होइन, बानी पार्नुहोस्।
म त बानी भइसक्यो एक महिना
भाइ पनि अब दुधको चियालाई ठक्क बानी पार्ने हो, अब ग्यास्ट्रिक हुँदैन होइन।
बुबाले भने जस्तो
नभए
एक महिना दुधको कफी खाइन्छ गाइस, बानी भइसक्यो।
त्यही कारण बानी भएको कारणले ग्यास्ट्रिक भएको छैन।
छैन,
त्यसो भने
ग्यास्ट्रिकलाई पचाइसक्यो।
पच्यो ग्यास्ट्रिक त मेरो लागि नर्मल हो।
ग्यास्ट्रिक पछि हो।
ला तपाईँको भिडियोमा
अनि भने त अब दिदीको पनि त बानी भइसक्यो नि अब।
नहाल्नुहोस् अस्ति कुन चाहिँ क्रिम लाइच्यो, झन् झन् राम्री भइच्यो, कुन क्रिम लाइच्यो, सुबाले झन् गीत हालेर भिडियो
तपाईँको पनि त बानी भइसक्यो नि त अब दुधको चिया खाँदा खाँदा
म त
बनाइदिएर
बानी।
दुधको चिया खायो भने मलाई पखाला लाग्छ।
ए
कुन क्रिम लाइच्यो झन् झन् राम्री भइच्यो। त्यो म
नमिलो मोर्चा हाँसिरहेको थिएँ, देखेको थिएँ, हेरेको थिएँ मैले।
कुनमा ए कुन भिडियो
युट्युबमा नहाल्नु है।
फेसबुकमा
हाल्ने?
त्यही बिहाको, अस्मीको बिहाको
टन्न खाएपछि अब ओसार्नु परेन त गाइस।
पर्यो गाइस।
टन्न खाएपछि ओसार्नु पऱ्यो नि त गाइस। अब
होइन, हलमा राखिदिने, पुस्दै उता फिटिङ गरे भइहाल्यो नि।
ल
हलमा राख्ने क्या, हलमा, अनि पुस्दै भित्र लाँदै
ल ल, टन्न खाएपछि त ओसार्नु परेको रे नि गाइस। ल दुईजनाले चाहिँ लिएर जाँदै हुनुहुन्छ भनेपछि दुईजनाले यो लिएर जानुहोस् ल, अनि हामी चाहिँ ठुल्ठुलो लान्छौँ है। ल ल ल ल, एक्लै एक्लै पो हुँदो रहेछ त अनि। ल ल ल, बिस्तारै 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 है, टङ्ग। हुँदैन नि, हुँदैन हुँदैन, बिल्कुल हुँदैन नि। टन्न खाने अनि यसै जानु त हुँदैन नि, हुँदैन।
होइन त अङ्कल?
हो हुँदैन, मिल्दैन नि, मिल्दैन। टन्न खाएपछि मिल्दैन, मिल्दैन। टन्न खाएपछि कहाँ मिल्छ, मिल्दैन नि।
हुँदैन नि खाए।
खाने अनि चाहिँ घुमेको घुमे गर्नु मिल्दैन नि।
यो नि हो।
हेलो, टन्न खाने अनि घुमेको घुमे गर्नु मिलेन, मिल्दैन नि। टन्न खाने।
के के लाने हो?
दराज त अब त्यो सबै खोल्नुपर्छ, त्यसको सामान निकाल्नु पर्यो।
ल आज सुत्नको लागि
कति बेला हो? होइन बेला हो? कति काम होइन बेला हो? कराइक रे हलाली।
टन्न खाने हुँदैन नि, काम त गर्नु पर्यो नि।
के गरेको अझै दाइजा पनि खोलेकै छैन रे।
हो ल, गजब रमाइलो रहेछ त मान्छे त।
ए ल ल
दिदी।
ल ल, हस् त, हस् त, हस् त।
मासतिर यो।
ल गाइस, ल ल ल, यसरी काम गर्नुपर्छ है। माइततिर गयो कि हो? ल ल ल ल ल, यसरी।
आज दिदी बेस देखिएन के?
ल ल, हुन्छ हुन्छ। दाइलाई अब म पठाइदिउँला नि त अब फेरि तपाईँलाई अब त्यो। ल ल ल, बाई बाई बाई। ल ल, थाक्नुभयो कि हो? त्यसो भने कोक ल्याइदिउँ।
उमा आन्टी।
ल ल, आउँदै हुनुहुन्छ यसरी चाहिँ।
के डिमान्ड गर्नुहुन्छ? खाट, ल खाट भएछ हामी नै हो ल।
ल, खाट चाहिँ हामी नै जानुपर्ने हो है। हाँ, टन्न खाएपछि जिङ्ग्रिङ्ग मोटाउनु परेन भने यहाँ। हाँ?
ओहो, यो माथि चढ्छु ल म।
यसलाई यस्तो गरेर पल्टाउनु, यस्तो यस्तो, अँ, बल्ल यसरी चाहिँ लिएर सकिन्छ कि, लिएर जान सकिन्छ। ल। ल, यसो दिदी बहिनीहरूले नि सहायता गरे हुन्छ। दिदी बहिनीहरूले नि यसो सहायता गर्नुहोस् के। ल ल ल ल ल ल।
सिधा।
ल ल ल ल ल, मेरो बुढी पनि त बलियो छ नि त फेरि।
पुरानो त फाल्नु भएन।
कहाँ हो र? ल गाइस, अब यताबाट चाहिँ ल ल, okay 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 guys, okay okay okay, सब चिजमा ओके, कामै ओके हो, नामै ओके बनाइदिनु पर्छ। जसरी काम ओके गरियो, नाम पनि ओके बनाउँदै लिएर जाने अब।
Okay okay guys.
Okay guys, okay okay. Guys, okay okay okay. Okay guys, okay. यसरी निकालिँदै।
बाहिरकोले गरेर मिल्दैन जस्तो छ।
जे चिजमा पनि छोरी मान्छे हुनैपर्छ क्या, छोरा मान्छे। अब फेरि मक्ख नपर्नु नि फेरि। मक्ख।
उचालिदिनु भयो त।
कसलाई? मलाई?
छोरी मान्छे त हुनैपर्छ त नि।
हिजोको वचनले होला नि त।
होला। ल अङ्कल, हिजोको वचन पो दाबी गरिदिनु भयो त।
बोकाउँदैछु म है, म पनि बोकिँदैछु। ल गाइस, टेंशन लेने का नहीं, टेंशन देने का है। ओ। ल ल ल गाइस, टेंशन लेने का नहीं, देने का का? टेंशन लेने का नहीं, देने का। जोर लगा के, ऐसे जोर लगा के गाइस, ऐसे। ओ गाइस, जोर लगा के, हैजा राखेको भए। ल ल ल। ल ल ल, बाघले पनि नार्ला जस्तो शरीर छ। अब यत्रोले लिएर जान सक्नु भएन भने चाहिँ अब हामी के भन्ने अब? हँ? घोलद्राङ्गे घोलद्राङ्गेहरू छन् आमो। ल आउनुहोस्, आउनुहोस्, आउनु, आउनुहोस्। ल, जोर लगा के, जोर लगा के, जोर लगा के। खानु, खानु।
आन्टी, जोर लगा के। तर एक्सको र 11को मा धेरै फरक आउने रहेछ है क्यामेरा पनि।
तिमी खतरा गुच्चा खेल्दै। ल।
Hello guys.
ल गाइस, गाइस, यसरी चाहिँ लिएर जाँदै हुनुहुन्छ है।
यहाँ चाहिँ दिदीले साफ गर्दै हुनुहुन्छ यसरी चाहिँ। ल गाइज, काम गरे पो खानु पाइन्छ होइन, तास खेलेर नि खानु पाइन्छ त, तास खेलेर त हारिन्छ होइन। ल भाइले नि मजाले चाहिँ बोक्नु भयो, यस्तो बोक्नु भएपछि चाहिँ उहाँले टन्न खाँदै हुनुहुन्छ अहिले होइन। उहाँले माम पनि खानुभयो है, माम पनि खानुभयो, चिची पनि खानुभयो है। अब यहाँ बहिनीहरूले नि खाँदै हुनुहुन्छ है, टक्क लागेर चाहिँ।
यही त भुजाको डल्ला नि खाँदैछौँ गाइस। यता देखाउनु।
ल ल ल
यो नि बालपनको याद आयो गाइस, के गर्ने है। 6-7 वर्षमा खाइएको थियो, अहिले 45-50 वर्षमा पनि खान पाइँदो रहेछ।
ल, कति भाग्यमानी हुँदो रहेछ होइन। अब चाहिँ
घुम्दै फिर्दै त्यही पुरानै मोडलको रहेछ क्या यो जमाना।
ल ल ल
नयाँ मोडल नयाँ भन्छ होइन गाइस, यो घुम्दै फिर्दै यस्तै रहेछ। 8 वर्षको 50 वर्षमा खाइएछ है यसरी।
ल ल गाइज होइन, ठक्क चाहिँ यो भाउजूले चाहिँ 8 वर्षमा खानुभएको थियो अरे होइन, तर म पनि 45 वर्षमा ठक्क चाहिँ खाँदैछु कि होइन, तर उहाँले 8 वर्षमा खानुभयो, मैले नि 10-12 वर्षमा खाएँ होला, र अहिले म 45 वर्षमा खाँदैछु होइन। टक्क काम गर्नु पाइयो भने चाहिँ मजाले खानु पाइन्छ होइन। काम गर्नुहोस्, खानुहोस् है, चिन्ता परेन, चिन्ता नलिनुहोस्। ल गाइजहरूले नि खाँदै हुनुहुन्छ। ल गाइस, उहाँहरू चाहिँ को बाटो चाहिँ अलिकति अलग जानुहुन्छ, हामी पर्सा भएर जानेछौँ है।
स्टार्टै भएन दाइ, के गर्ला त खै रेसै खाएन।
ल ल ल
गाइस।
ल ल ल गाइज, ल ब्रेक छोड्नु त
होला बल्ल खानु
भयो।
ल गाइस,
ल ल गाइज, ल जानुहोस् ल, ल बाई, ल बाई है।
ल गएँ है अङ्कल।
हामी चाहिँ अब पर्सा भएर आउँछौँ है। ल बहिनी, ल है, ल ल है, हामी पर्सा भएर आउँछौँ।
बाई।
ए ल ल ल ल मान्छे यसो यस्तो समात्नु
अब सामान पल्टिन्छ छिटो घरको हिँड्नु पर्दैन के छिटो।
कस्तो खालको व्यक्ति हो नि। ल गाइज, हामी चाहिँ अब सङ्गति गरियो होइन। अब हामी यसो पर्साको दृश्य देखाउँदै हामी चाहिँ एउटा गेम खेल्नको लागि जुत्ता किनेर घर फर्किनेछौँ। साथै तपाईँहरूले यो दृश्यलाई देख्नुहुनेछ। यो चाहिँ जीवनपुर हुँदै हामी अझै अगाडिको बाटो पर्सा निक्लिनेछौँ। यहाँको दृश्य कस्तो छ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ चितवनको जीवनपुर गाउँ पर्यो गाइज होइन। तपाईँहरू चाहिँ यो दृश्य, यो ठाउँ, यो गाउँ देख्नुभएको छैन भने तपाईँहरू देख्न सक्नुहुन्छ यो गाउँ जीवनपुर। अब चाहिँ हामी यो बाटो चाहिँ तलको दिशातिर हामी जानेछौँ र यसै गरी हामी पर्सा, पुरानो पर्सा निक्लिनेछौँ यो बाटो हुँदै। गाइज यहाँ चाहिँ राम्रो एउटा विद्यालय रहेछ है, सरकारी विद्यालय, साथसाथै सरकारी स्कुल होइन, बोर्डिङ स्कुल हो यो। राष्ट्रिय आधारभूत विद्यालय बडगाउँ होइन, बडगाउँको गाउँ अब हामी जीवनपुरबाट चाहिँ बडगाउँ आइपुगेको रहेछौँ गाइस होइन। अनि जुन ठाउँमा हामीले सङ्गति गरेका थियौँ त्यो चाहिँ विशेष गरेर बडगाउँ ए जीवनपुर पर्दछ भने यो ठाउँलाई चाहिँ बडगाउँ भनिन्छ है। यसरी बडगाउँको बाटो हुँदै हामी पुरानो पर्सा मछली बजारको ठाउँमा हामी निक्लिनेछौँ होइन। साथै यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। योभन्दा जस्ट पारी चाहिँ हामीले एक समय केरामा भ्लग गरेका थियौँ। अनि नोबी नानी र मैले चाहिँ मिलेर चाहिँ भ्लग गरेका थियौँ भने ओ त्यहाँ होइन हो गाइस, यसै ठाउँतिर हो। यो ठाउँमा पनि हो या होइन, यो ठाउँमा होइन जस्तो लाग्छ गाइस होइन। तर चाहिँ जे गर्नु थियो हामीले भ्लग गरेका थियौँ। हामीले केरा खेती चितवनमा धेरै लगाइएको छ, तर केरा खेती गर्ने व्यक्तिहरूले चाहिँ ठगेर चाहिँ खाइरहेको जस्तो मलाई देखिराखेको छु। खालि अनुदान नै अनुदान भनेर मानिसलाई चाहिँ सरकारलाई ठगिरहेको अवस्था हामी देख्दछौँ। किनभने मेरो साथीहरूले भनेको कारणले गर्दाखेरि यो केरा खेती गर्ने व्यक्तिहरूले चाहिँ धेरै नै एउटा ठगिएको अवस्था हामी देख्दछौँ। किनभने जसले नि केरा खेतीलाई अनुदान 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 गर्ने व्यक्तिले कसै चाहिँ काम गर्नु सक्दैन है गाइस होइन। अहिले आफ्नो काम गर्नुहोस्, बिना अनुदानमा काम गर्नुहोस्। आफू त केरा खेती गरेर घोप्टो परे परे सरकारलाई पनि घोप्टो पर्नु लगाउने यहाँ भएन क्या गाइस होइन। न हामी घोप्टो पर्ने प्रयास गर्नुपर्छ, न सरकारलाई घोप्टो पार्ने प्रयास गर्नुपर्छ। Not guys, not. यस्तो त कहिले पनि नगरौँ, आफू पनि घोप्टो नपरौँ र सरकारलाई पनि घोप्टो पर्न नदिउँ है गाइस। किनभने है गाइस, किनभने करोडौँ पैसा कमाएको अवस्था हामी देख्दछौँ। किनभने मेरै साथीहरू छ, साथीहरूले भन्दा मैले पनि भनेको होइन गाइस होइन। जे मेरो एउटै आदत छ, जे सत्य हो त्यो मात्र बोल्ने आदत छ के। असत्यलाई खाल्टोमा खानेर पुरिदिउँ गाइस होइन, सत्यलाई चाहिँ बग्लोसम्म बोलौँ, प्रहार गरौँ बोलेर होइन गाइस। तपाईँहरू पनि त्यही प्रयास गर्नुहोस्, सत्य बोल्ने प्रयास गर्नुहोस् र सत्यको चाहिँ अवश्य एक दिन जित हुनेछ र असत्यलाई चाहिँ खाल्टो खनेर पुर्नुहोस् गाइस। सूर्योदयदेखि
मेरो अङ्कल भयो।
कस्तो भइहाल्यो। ल गाइस, यसरी चाहिँ हामी
अनि तपाईँ किन बोल्नु पर्यो त? धेरै नबोल्नु हिँडिरहेको छु त।
ठाउँमा आइपुगेका छौँ। यो चाहिँ
छिटो घर पुग्नु पर्ने।
गाइस,
सब ठाउँ।
बाटोको अवस्थालाई हामी देख्दछौँ भने जताततै पुल, बाटो घाटो, नदी नालामा चाहिँ पुलहरू बनेर एकदम राम्रो विकास भएको देखिन्छ। तर एउटै कुरामा चाहिँ विकास भएको हामी देख्न पाउँदैनौँ, त्यो हो रोजगारी होइन। रोजगारको क्षेत्रमा पनि सरकारको ध्यान जाओस्। किनभने गाइस रोजगार छैन त के खाने त, के गर्ने त, पैसा पनि त हुनु पर्यो होइन, के खाने? अब सागसब्जी लगायो गाइस, इन्डियाबाट टन्न सागसब्जी लिएर आएर नेपालको भावै नपाउने, गर्ने के त, रोजगार नदिने। अनि इन्डियाबाट टन्न दलालहरूले चाहिँ टक्क चाहिँ सागसब्जी लिएर केरा लिएर आएर चाहिँ टन्न चाहिँ नेपालको खेतीपातीलाई नाश गरिदिने, अनि रोजगार पनि नदिने, अनि कसरी हुन्छ यो गाइस होइन? यो सरकारहरूलाई अब के भन्ने त गाइस, खल्टामा खनेर पुर्ने हो त?
के गरेको, गर्नु के खोजेको? मलाई असत्यलाई खल्टा खुरेर पुर्नु छ, सत्यलाई बोक्नु छ, काँधमा हालेर बोकेर चाहिँ झन्डा फहराई अगाडि बढ्नु छ। सत्यलाई चाहिँ झन्डा बनाएर चाहिँ अगाडि चाहिँ टक्कर आएर चाहिँ गाइजहरूलाई देखाउँदै अगाडि बढ्नु छ। असत्यलाई खाल्डो खनेर पुरेर चाहिँ थ्याम थ्याम गरेर राखिदिनु छ, होइन गाइस? के कसो हो, तपाईँहरू कमेन्टमा प्रतिक्रिया दिनुहोस्, किनकि जब हाम्रो किसानी दाजुभाइहरूले हरेक समय यस तरकारी सब्जीहरू लगाएको अवस्थामा उनीहरूको खेतीपातीले भाउ नपाएर त्यसलाई चाहिँ खाल्डो खनेर पुरेको अवस्था, 50 रुपियाँ क्रेट टमाटर दिएको अवस्था हामी यो देख्न सक्छौँ। भनेपछि त्यही हाम्रो बहिनी नयाँ पर्सा, नयाँ पर्सा। गाइज, यो मछली मार्केट है, मछली मार्केट हो गाइज। यो पुरानो पर्सा आइपुगेको छ भनेदेखि हामी यो बाटो हुँदै यसरी हामी जाँदैछौँ गाइज। अब चाहिँ यसरी चाहिँ हामी पुरानो पर्सालाई पार गर्दै
ल भयो अब। कहाँ नजाने भनेको, यहीँ पनि छ।
पुरानो पर्सा गाइज यो।
कहाँ जाने भनेको बुढो? कहाँको जुत्ता पसलमा जाने?
जुत्ता, जुत्ता पसल, जुत्ता पसल। आराधना।
यहाँ पनि छ पसल। कहाँको जुत्ता पसल जाने भनेको? ए, उसको त खालि कसकोमा जाने भनेको? हँ? कसको पसलमा जाने भनेको?
बहिनीको पसलमा
हँ? नाइ, नजाने, त्यहाँ पाउँदैन। यतै किन्नु।
त्यहाँ जाँदा आएन भने अर्को ठाउँ, अर्को ठाउँ।
पाउँदैन कि फेरि त्यहाँ गएर फेरि आउनुपर्छ। म त अप्ठ्यारो लाग्छ के। मलाई त यस्तो रिस उठ्दैन नि। नजाने भन्दा त जान। अहिले त्यहाँ किनेन भने नि तपाईँले।
ल गाइस, आइपुगेका छौँ जुत्ता किन्नको लागि। ल गाइस, यो
शुभ वस्त्र भनेको त्यो क्युआरमा पल्लोपट्टि नम्बर होला नि त अनि।
यसरी चाहिँ जुत्ता खोज्दैछौँ। यहाँ जुत्ता खोजिराखेका छौँ। अब कस्तो खालको जुत्ता लगाउने भलिबल खेल्दा, त्यो खोजिराखेका छौँ गाइस। हेलो गाइस, यसरी हामी चाहिँ सङ्गति गरेर सलक्क चाहिँ हामी चाहिँ पर्सा बजार हुँदै पर्सा बजारमा चाहिँ एउटा जुत्ता किनेर चाहिँ ठक्क चाहिँ घर आइपुग्यो है। अब चाहिँ हामी फेरि चाहिँ यसो भलिबल खेल्न जान्छौँ। अब भलिबल प्र्याक्टिस 15, 16, 17, 18को लागि तयारी गर्दै हौँ।